पोखरा महानगरपालिका वडा नम्बर 27 को अर्घौं चोकमा रहेको त्रिवेणी पब्लिक माध्यमिक विद्यालयले विविध कार्यक्रमका साथ बुधबार आफ्नो 28औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। श्री पञ्चमीको दिन पनि भएकाले विद्याकी देवी सरस्वतीको पूजापाठ तथा आराधना गरी सुरु भएको कार्यक्रमको उद्घाटन गर्दै साहित्यकार प्राज्ञ सरुभक्त श्रेष्ठले विगतदेखि नै बालबालिकाहरूलाई नैतिक शिक्षा मात्र दिने गरिएकोमा यस्तो शिक्षा नीति गलत भएको र अबका दिनमा बालबालिकाहरूको कल्पनाशीलता, चिन्तनशीलता र आफैले सोच्न सक्ने क्षमता अभिवृद्धि हुने खालको शिक्षा नीति हुनुपर्ने र यसमा शिक्षक एवं अभिभावकहरूले मार्गदर्शन गर्नुपर्नेमा जोड दिएका थिए।
बच्चाहरूलाई नैतिक शिक्षा धेरै दिने त्यो खालको एउटा शिक्षा नीति थियो पहिला। त्यसैले यो शिक्षा नीति गलत भयो। त्यसैले बच्चाहरूको इमेजिनेटिभ पावर, उनीहरूको एउटा कल्पनाशीलतालाई, उनीहरूको चिन्तनशीलतालाई, उनीहरू आफैले सोच्न सक्ने क्षमताको अभिवृद्धि गर्ने खालको त्यस्तो खालको शिक्षा नीति हुनुपर्छ। सबै कुरा बाबुआमाले, सबै कुरा शिक्षकहरूले, गुरुबा गुरुआमाले थोपरेर बच्चाको मस्तिष्कको मौलिक विकास हुँदैन। बच्चाको मस्तिष्कको मौलिक विकास गर्नुको लागि उसलाई सोच्न सक्ने क्षमताको विकास गरिदिनुपर्छ। र आजको शिक्षामा चाहिँ मलाई लाग्छ यो दुवैमा अर्ध सत्यहरू हुन्। बालबच्चाहरूलाई यसको अर्को पक्ष के छ भने यदि बच्चाहरूलाई त्यसरी छोडियो भने उनीहरूले गलत कुराहरू पनि त सिक्न सक्छन्, धेरै गलत कुराहरू मस्तिष्कमा राख्न सक्छन्, सही बाटो पौल्याउन सक्दैनन्। त्यसैले उनीहरूलाई अभिभावकहरूले, शिक्षकहरूले गाइड गर्नुपर्छ।
सरकारले शिक्षा नीति बनाउँदा विद्यार्थीहरूलाई किताबको भारी मात्रै बोकाउने खालको बनाएको र यसले विद्यार्थीहरू पाठ्यक्रमको दबावमा परिरहेको देखिएको भन्दै उनले शिक्षा नीति कस्तो बनाउने र त्यसलाई विद्यार्थीहरूमाझ कसरी प्रयोगात्मक रूपमा लैजाने भन्ने विषयमा नीति निर्माताहरूले चिन्तन गर्नुपर्ने बताएका थिए।
सरकारले शिक्षा नीति बनाउँदाखेरि विद्यार्थीलाई किताबहरूको भारी बोकाउने, आवश्यकताभन्दा बढी होमवर्क थुपारेर न राम्रोसँग सुत्न दिने, न बिहान राम्रोसँग निद्रा पुर्याउन दिने, त्यस्तो किसिमको शिक्षा नीति होइन। विद्यार्थीलाई आवश्यक समय दिएर विद्यार्थीलाई खेल्ने बेलामा खेल्ने समय दिनु पर्यो, विद्यार्थीलाई सुत्नको लागि कमसेकम 7-8 घन्टाको समय दिनु पर्यो। तर मैले विद्यालयहरूमा कैयौँ ठाउँमा त्यस्तो देखेको छु कि विद्यार्थीहरू साह्रै ठुलो आफ्नो एउटा पाठ्यक्रमको दबावमा परिरहेको म देख्दछु। त्यसैले हामी कस्ता खालका विद्यार्थीहरू उत्पादन गर्दैछौँ भन्ने कुरामा सम्पूर्ण शिक्षक शिक्षिकाहरू र विशेष गरेर नीति निर्माताहरू नगरपालिकाको स्तरबाट लिएर माथि केन्द्रीय सरकारसम्मको स्तरमा, शिक्षा मन्त्रालयसम्मको स्तरमा चाहिँ विद्यार्थीहरू, आजको विद्यार्थीहरूको लागि कस्तो किसिमको शिक्षा नीति चाहिन्छ र त्योलाई कसरी प्रयोगात्मक रूपले चाहिँ विद्यार्थीहरूसम्म लागू गर्नुपर्छ भन्ने किसिमका नयाँ नयाँ सोच र चिन्तनहरू आजको समयमा आउनुपर्छ भन्ने मलाई लाग्दछ।
सोही अवसरमा राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेश परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख लक्ष्मण देवकोटाले गुणस्तरीय शिक्षाका नाममा अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त शिक्षा दिँदै गर्दा उक्त शिक्षा विदेश जाने लाइसेन्स मात्र बन्ने हो भने भोलिका दिनमा विद्यालय पनि बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताएका थिए।
प्रत्येक वर्ष निरन्तर रूपमा हाम्रा 12 कक्षा पास गरेका बालबालिकाहरू विशेष गरी उच्च शिक्षाको बहानामा देशबाट बाहिरिने क्रम बढेको छ। यही क्रम रहिरह्यो भने कलेजहरू त हाम्रा अब बन्द हुने स्थितिमा पुगिसके। कलेजहरूले विद्यार्थी भर्ना पाउन सकेनन्। अहिले जति उनीहरूको क्षमता थियो त्यसको आधा पनि भर्ना भएको छैनन् भने भोलि यो क्रम रोकिएन भने विद्यालयहरू पनि बन्द हुनेछन् र देशको भविष्य अन्धकार हुनेछ। यो कुरालाई हामी विद्यालय तहदेखि नेपाल सरकारसम्म पनि सोच्न सकिएन भने देश भोलि अन्धकारमय हुनेछ। देशको भविष्य कता जान्छ, के हुन्छ भनेर भन्न सक्ने अवस्था रहने छैन। त्यसो हुनाले हामी सबैले शिक्षामा काम गर्नेहरूले अहिले नै विचार गरेनौँ भने विचार गर्नुपर्ने त्यो आवश्यकता देखिएको छ।
यस्तै पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्री सुवेदीले अभिभावक नै पहिलो शिक्षक भएकाले आफ्ना बाबु नानीहरूलाई ज्ञानयुक्त, सिपयुक्त र नैतिकवान बनाउनका लागि सबै क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गरेका थिए।
साँच्चै नै अहिले यो प्रतिस्पर्धाको युग हो। संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, अहिले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने त्यस्तो खालको जनशक्ति उत्पादन गर्ने संस्था जन्मिएन भने त्यस्तो संस्थामा अभिभावकले पनि पत्याउँदैन र त्यस्तो जनशक्ति विश्व बजारमा पनि बिक्री हुन सक्दैन। गुणस्तरीय शिक्षाको लागि ट्रिपोलारहरू, यो शिक्षक, विद्यार्थी र अभिभावकलाई ट्रिपोलार सिस्टम भनेर भनिन्छ। जसरी ओदानको तिनवटा खुट्टा मध्ये एउटा खुट्टाले काम गरेन भने, भाँचियो भने ओदान अडिँदैन। त्यस्तै गरेर शैक्षिक संस्थाको उन्नयनको लागि, गुणस्तरीय शिक्षाको लागि पनि यी तिनटै पक्षको समानुपातिक भूमिका ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसकारणले सबैभन्दा अहम भूमिका अभिभावकको रहन्छ। आफ्नो बाबुलाई कस्तो बनाउने, सदाचारी, शिष्टाचारी, अनुशासित बनाउने नबनाउने, घर गएपछि कति बाबु नानीहरूलाई कति समय दिनुहुन्छ। राज्यले दिनुपर्ने शिक्षा पनि के हो त भन्दा ज्ञानयुक्त, सिपयुक्त र मोरलयुक्त हुनुपर्यो, नैतिकवान शिक्षा पनि हुनुपर्यो। त्यो कुराहरूलाई अहिले हामीले स्थानीय पाठ्यक्रममा पनि समाटेका छौँ, जीवनोपयोगी शिक्षा भनेर।
एनप्याप्सन कास्कीका अध्यक्ष हेमन्त अधिकारीले त्रिवेणी पब्लिक मावि समाजको दृष्टिकोणमा, सरकारको दृष्टिकोणमा र एनप्याप्सन कास्कीको दृष्टिकोणमा उत्कृष्ट र अब्बल प्रमाणित भएको बताउँदै अबका दिनमा किताबी ज्ञान मात्र नदिई जीवन जिउने खालका व्यवहारिक शिक्षा दिन आग्रह गरेका थिए।
समाजको दृष्टिकोणमा, सरकारको दृष्टिकोणमा, नेसनल प्याप्सन कास्कीको दृष्टिकोणमा त्रिवेणी पब्लिक उत्कृष्ट विद्यालय, अब्बल विद्यालय प्रमाणित भइसकेको छ। र मैले हाम्रो त्रिवेणी पब्लिकका विद्वत वर्गहरूलाई के अनुरोध गर्छु भने अब हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई किताबी ज्ञान मात्रै होइन, ती कुराहरूलाई व्यवहारिक रूपमा कक्षा कोठाभन्दा पनि बाहिर निकालेर बच्चाको लाई जीवन दर्शनका कुराहरू, जीवन जिउने खालका शिक्षाहरूमा परिणत गरेर पनि हामीले सिकाउन कोसिस गरौँ।
सोही अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष पूर्णकुमार गुरुङले वडाको शैक्षिक स्तर उकास्नका लागि विद्यालयले खेलेको भूमिकाका लागि आभार व्यक्त गर्दै वडाभित्र रहेका विद्यालयहरूको भौतिक पूर्वाधारतर्फ ठूलो फड्को मारेको बताउँदै शिक्षाको गुणस्तर कसरी वृद्धि गर्ने भन्ने विषयमा आफूहरू चिन्तनशील रहेको बताएका थिए।
त्रिवेणी पब्लिक स्कुलले हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 27 मा शिक्षा क्षेत्रमा खेलेको उल्लेखनीय भूमिकाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र धेरै अभिभावकज्यूहरू यहाँ हुनुहुन्छ। हामीले पोखरा महानगरपालिका वडा नम्बर 27 मा शिक्षा क्षेत्रमा हामीले पनि उल्लेखनीय भूमिका खेलेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। जस्तो कि भौतिक पूर्वाधारहरूमा, विद्यालयको भौतिक पूर्वाधारहरूमा हामीले पनि ठुलो फड्को मारेका छौँ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको शिक्षामा गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने विषयमा हामी चिन्तन मनन गरेर अगाडि बढिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु।
यस्तै हिसान कास्कीका अध्यक्ष एम बहादुर रोकाले अहिलेको समय घोकन्ते शिक्षाको नभएकाले 21औं शताब्दी अनुरूपको शिक्षा दिनुपर्ने बताएका थिए।
अहिलेको पढाइ पुरानो जमानाको जस्तो घोकन्ते पढाइ होइन। पहिला भनिन्थ्यो घोकन्ते विद्या धावन्ते खेती भनेर भनिन्थ्यो, त्यो जमानामा छैनौँ। तपाईँले आफ्ना बालबालिकालाई धेरै होमवर्क गरिरहन पर्ने र विद्यालयमा आएर पनि होमवर्क थोरै भएको गुनासो गर्ने परिस्थितिमा तपाईँ यो 21औं शताब्दीको चुनौतीको लागि त्यो विषय त्यो सान्दर्भिक होइन। तपाईँको बच्चा विद्यालय जानको लागि खुसी होस्, आतुर होस्, अनि विद्यालयबाट फर्केर गएपछि बच्चा उत्तिकै खुसी साथ फर्कोस्। यो कुरालाई यसको संयोजनको लागि तपाईँ हामी सबै जुट्न आवश्यक छ। मेरो छोरो फर्स्ट भएन, फलानाको छोरो फर्स्ट भयो भनेर तपाईँले गुनासो गर्नुभयो भने त्यो फर्स्ट र सेकेन्ड ठुलो कुरा होइन, त्यो प्राविधिक कुरा हो। तपाईँको बच्चाले कति सिक्यो, कति उन्नति गर्दै गयो, त्यसको सङ्गत कस्तो छ, त्यसले तपाईँसँग व्यवहार कस्तो गरिरहेको छ, हिजोको व्यवहार र आजको व्यवहारमा परिवर्तन छ कि छैन, तपाईँसित कति खुलेर बोल्छ, तपाईँसित सँगसँगै हिँड्न मन पराउँछ कि छैन, तपाईँसित सँगै बसेर खान मन पराउँछ कि पर्दैन, अथवा तपाईँले कति सेवा गर्नुभएको छ।
खानादेखि लिएर हरेक कुरा तपाईँले उसको कोठामा पुर्याइदिनु गर्नुभएको छ कि अथवा त्यो परिस्थिति बाध्यता त्यो प्रेसरमा हुनुहुन्छ कि, यी सबै कुराले हाम्रो बालबच्चालाई असर पारिराखेको हुन्छ। त्यसो हुनाले यो कुराहरूमा तपाईँले ख्याल गर्नुहोला।
लेखनाथ उद्योग वाणिज्य सङ्घकी महासचिव जानुका अधिकारीले आफ्ना बाबु नानीहरूको गतिविधिहरूको विषयमा अभिभावकहरूले पनि चासो राख्नुपर्ने बताएकी थिइन्।
आफ्ना बालबालिकाहरूलाई एउटा विद्यालयमा पठन पाठनको लागि पढाइरहने अभिभावकज्यूहरूलाई पनि म हार्दिक के निवेदन व्यक्त गर्न चाहन्छु भने आफ्नो बच्चाको पढाइ कस्तो छ, कस्तो खालको गतिविधिमा लागिरहेको छ, रुम घरमा आएर पनि पढेको छ कि छैन, हैन मोबाइलमा पब्जी र फ्री फायर मात्रै खेलेको छ कि, यस्ता कुराहरूमा पनि पक्कै पनि अभिभावकहरूले ध्यान दिनुहुनेछ र ध्यान दिनुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्दै अभिभावक, शिक्षक र विद्यार्थी भनेको तीन त्रिकोणीय सम्बन्ध हो। यो सम्बन्धले नै एउटा समाज सुदृढीकरण गर्नको लागि, राज्यलाई एउटा सशक्त नागरिकको रूपमा स्थापित गर्नको लागि यो ठुलो प्लेटफर्म विद्यालयले खेलेको हुन्छ।
राइजिङ स्टार युवा क्लबका अध्यक्ष विष्णु गुरुङले विद्यार्थीहरूलाई संस्कारयुक्त शिक्षा दिनुपर्नेमा जोड दिएका थिए।
यी दुवै व्यक्तिले यदि असल संस्कार दिन सक्यो भने बाबु नानी अवश्य पनि असल बन्छ। त्यसैले गर्दा हाम्रो अभिभावकले सोच्न पर्ने अवस्था छ। शिक्षक शिक्षिकाज्यूहरूसँग कति घन्टा रहन्छ? जम्मा 5 घन्टा 6 घन्टा। त्यस पछाडि 18 घन्टा कोसँग रहन्छ? अभिभावकसँग। त्यसैले गर्दा अभिभावकले असल संस्कार दिन सक्यो भने ऊ असल नागरिक बन्छ र यस एउटा सफल व्यक्ति बन्न सक्छ।
कार्यक्रममा विद्यार्थीहरूले चेतनामूलक नाटक, भजन कीर्तन सहित विविध सांस्कृतिक प्रस्तुति राखेका थिए भने केही प्रस्तुतिहरूमा अभिभावकहरूको समेत सहभागिता रहेको थियो।
हिन्दू, मुस्लिम, बौद्ध, इसाई, हामी सबै दाजुभाइ हो। पूर्व मेचीदेखि पश्चिम महाकाली भित्रको सुन्दर यो फुलबारी नेपाल। भिन्न भिन्न संस्कृति, सभ्यतामा भिन्नता संस्कार, रीतिरिवाजको आफ्नै विविधता, फरक फरक धर्म अनि फरक हाम्रो सभ्यता। हिमाल, पहाड, तराई, फरक घाँस र फरक बाँसको एउटै हाम्रो भूगोल। दसैँ, लोसार, ईद, क्रिसमस, रमजान, छठ अनि साकेला, चाड फरक तर एउटै उत्साह, भाषा फरक तर एउटै भाव, धर्म फरक तर एउटै आस्था। अनि जब जब कसैले माग्नेछ हाम्रो परिचय, तब मन्दिर, मस्जिद, गुम्बा र चर्चका ढोकाबाट एकैसाथ निस्केर हिमालका हिउँलाई तराईका समथर भुइँहरूमा सिन्चित गर्दै, पसिनाका मोती दाना छर्दै, भातृत्व र सद्भावका हातहरू फैलाउँदै सगौरव हामी भन्दछौँ, हामी नेपाली अनि हाम्रो नेपाल। सबै धर्महरू मानव निर्मित सभ्यताहरू हुन्। धर्म धर्मबीचको झगडा मानव सभ्यताहरूमाथि प्रहार हुन्। सहअस्तित्व नेपालको परिचय हो। हामी हाम्रा सभ्यताहरूको संरक्षण गर्न सक्षम छौँ। धन्यवाद।
उक्त अवसरमा उत्कृष्ट कार्य सम्पादन गरे बापत शिक्षक रामप्रसाद शर्मा र 10 वर्षभन्दा बढी सेवा गरेका अनिल भण्डारी, खगराज धमला, हरि भण्डारी, कल्पना नेउपाने, दिलमाया घरती, लक्ष्मी लामा, शिवराज गौतम र रिता पूर्जालाई दीर्घ सेवा सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा गत शैक्षिक सत्रका विभिन्न विधामा उत्कृष्ट स्थान हासिल गर्ने एवं अतिरिक्त क्रियाकलापका विजयी विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। उक्त अवसरमा विद्यालयका प्राचार्य विष्णु प्रसाद अधिकारीले विद्यालयको स्थापनाकालदेखि हालसम्मका गतिविधिहरूको बारेमा जानकारी गराउँदै विद्यालयले हरेक प्रतियोगितात्मक कार्यक्रमहरूमा आफूलाई उत्कृष्ट स्थानमा उभ्याउन सफल भइरहेको बताएका थिए।
गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने जीवन्त शैलीलाई मूल मन्त्र बनाएर आत्मसात गर्दै प्रारम्भमा वर्षमा कक्षा 3 सम्म अध्यापन हुने गरी ज्ञान, सिप र सभ्य अभिवृद्धि अथवा नलेज, स्किल एन्ड पोजिटिभ एटिच्युडको सङ्गमको रूपमा 2052 सालमा स्थापित यस त्रिवेणी पब्लिक माविले जिल्ला शिक्षा कार्यालयबाट कास्कीबाट 2054 सालमा प्रावि तह कक्षा 5 सम्मको सञ्चालन अनुमति प्राप्त गरेको हो। यसै गरी पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयबाट 2058 सालमा कक्षा 6 र 7 र 59 सालमा 8 सम्मको अनुमति र 60 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट 11-12 को सञ्चालन सम्बन्ध प्राप्त गर्दै साबिक लेखनाथ गाविस नगरपालिकाको पहिलो निजी उच्च माविको रूपमा स्थापित हुँदै गर्दा क्षेत्रीय शिक्षा निर्देशनालयले 2062-63 सालमा माध्यमिक तह र माध्यमिक तह 9 र 10 सञ्चालनको अनुमति प्रदान गरेको हो। 2061 सालदेखि व्यवस्थापन र शिक्षा संकायमा आफूलाई अग्रज बनाउँदै आएको संस्थालाई 2072 सालमा हाम्रो यो नयाँ म्यानेजमेन्ट कमिटीले अभिभावकको चाहना र विद्यार्थीहरूको इच्छा अनुसारको प्लस 2मा होटल म्यानेजमेन्ट 2072 सालबाट सुरु गरेर अहिले हाम्रा विद्यार्थीहरू धेरैभन्दा धेरै होटल म्यानेजमेन्टमा लाभान्वित लिइरहेका छन्। मैले हजुरहरूलाई धेरै व्याख्या के गरौँ, आफ्नो व्याख्या आफैले गर्दा अलिकति घमण्डी हुन्छ भनिन्छ। हजुरहरूले चित्र हेर्नुभयो, बच्चाको प्रदर्शनी हेर्नुभयो, हजुरहरूले पत्रिका हेर्नुहुन्छ, न्युज सुन्नुहुन्छ, त्यहाँबाट पनि थाहा पाउनुहुन्छ कि त्रिवेणी कुनै पनि अवस्थामा कहीँ पनि गएर पार्टिसिपेट हुँदा अतिरिक्त क्रियाकलापमा पनि आफूलाई एक उच्च शिक्षालय बनाउन सफल भएको छ।
विद्यालय सञ्चालक समितिका अध्यक्ष राजेन्द्र मणि पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा व्यवस्थापन समितिका अध्यक्ष गोविन्द भण्डारीले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन शिक्षक भरत अधिकारीले गरेका थिए।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैले कोरेर, चट्ट कपाल क्या मालुम कैले कोरेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
पहिले त हाम्रो पालामा वाक्कै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर,
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर,
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी बैसल बेलैमा, के के हुन्छ खै कुन्नी बैसल बेलैमा।
उहिले त बाजेको चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन।